हेर्दाखेरि त अलिक चटक्कै छ त। त्यो भारीहरू यताउति गर्दा गर्दा ट्याक्सीले फेरि रिसाएर यताउति गरेर त्यस्तै अब बेबी बम भइसकेको थियो। अनि अब चाहिँ हामी मिलिसकेको छौँ। मैले हेलो गाइज, के छ तपाईँहरूको हालखबर? हाम्रो पनि ठिकै छ। अनि अब दसैँ लागिसकेको छ, देशको परिस्थिति चाहिँ यस्तै यस्तै छ। अब व्यापार के हुने कसो हुन्छ थाहा छैन, तर हिजो अलि ठिक ठिकै भएको रहेछ व्यापार। अनि त्यही भएर अनि अब सामानहरू फेरि चेन्ज गर्नुपर्ने, गर्मी सिद्धियो, अब जाडोको सामानहरू हाल्नुपर्ने। दसैँदेखि त जाडोको सामानहरू बिक्छ नि त। अब फेरि त्यही भएर जाडोको सामानहरू सर्मिलाले खासै हाले छैन, त्यही भएर अब अनि जाडोको सामानहरू हाल्नुपर्ने। अनि अब के के फेरि जे पायो त्यही हाल्यो भने फस्छ, सर्मिलालाई धेरै थाहा छैन। अनि त्यही भएर अलिअलि सामानहरू हेर्नको लागि के के आएको छ मार्केटमा, अनि म पनि जाँदैछु। अब हाम्रो 2 महिना नि हुनु लाग्यो, 3 महिनासम्म चाहिँ बाहिर खासै नहिँड्नु भनेको थियो, त्यही पनि अब सक्छु जस्तो लागिरह, ढाड चाहिँ अलिअलि दुखिरहेछ, त्यही भएर सामानहरू अलिअलि हाल्नको लागि जानुपर्ने भयो। अनि अब म जान्छु, त्यस्तो गाह्रो छैन, उता सामानहरू के के हालिन्छ यताउति। अब आजको भ्लग त्यस्तै के के हुन्छ हेर्दै जाउँ ल। ल गाइज, हामीले चाहिँ सामानहरू लिएर आइसकेको छौँ। उता होलसेलतिर चाहिँ धेरै भिडम भिड रहेछ, बिजी पनि धेरै, हामीलाई पनि अलिक धेरै टाइम लाग्यो। हामी बिहान गएको थियौँ कति बजे भने 7:30तिर, तर उहाँबाट आउँदाखेरि अहिले हाम्रो 3 बजिसकेको छ। अनि उहाँ चाहिँ हामीले भिडियो खिच्न पाएनौँ। यहाँ हामीले सामान लिएर भद्र गोल पारिसकेको छौँ, अलिअलि मिलाउँदै पनि छौँ। यहाँ सामान छ भने कति मिलाइसक्यौँ, अझै यहाँ मिलाउन बाँकी छ अझै यत्रोहरू। त्यही हो। अनि बेबी रिसाएर केही छैन। म चाहिँ यहाँ ढाड दुखेर, हजुर हजुर हजुर, मेरो चाहिँ ढाड दुखेर केही छैन। अनि यहाँ हाम्रो आज हामीले के के ल्यायौँ भने सामानहरू यस्तो यो हामीले स्वेट लिएर आएको छौँ नोक्टाको, भने यो हुडी लिएर आएको छौँ, यस्तो हुडी लिएर आएको छौँ। अनि यहाँ बेबीले बोकिरहेछन्, यस्तो लिएर आएको छौँ। के के हो के के आज त आइटम त। अनि यो यस्तो भिन्टेज उहिलेको लुगाहरू यस्तो यस्तोहरू लिएर आएको छौँ। अनि यहाँ पुरानो सामानहरू निकाल्दैछौँ फेरि। अब यो दसैँमा सेल लाएर सस्तोमा बेच्नुपर्ने, यिनीहरू चाहिँ झुन्ड्याकोहरू सब निकाल्दैछौँ यिनीहरू सेलमा लाउनलाई। त्यही हो। अनि यहाँ अर्को आज नयाँ ल्याएको त्यो एउटा खोला त बेबी, खोला न यहाँ देखाउन। बेबी यहाँ समाइदेऊ न। आज सबै हाल्छु यस्तै जस्ताको तस्तो अनकट, यस्तै खिचेको रिसाएको सब अनकट हालिदिन्छु। खिचा त बेबी, ल यो देखाउनु पऱ्यो। अनि आज अनकट हुन्छ है गाइस, एडिट सिडिट केही हुँदैन। वाटर प्रुफ, विन्ड प्रुफ, जाडोलाई हो नि एकदमै ट्रेकिङ सेकिङ सब हुने। अनि आज नयाँ ल्याएको भनेको त्यस्तै हो, योहरू स्वेट सर्टहरू यस्तो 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 हुडीहरू। अनि यो पनि ल्याएको छौँ। यो चाहिँ पहिला यहाँ पनि थियो, तर यस्तोहरू पनि कलरहरू आएको छ, यिनीहरूको पनि कलरहरू टन्नै आएको छ। अनि हाम्रो त्यस पछाडि छ लेजेन्ड ज्याकेट, वर्षौँ वर्षदेखिको यो सब सिल्कको वाटरप्रुफ विन्डप्रुफ, जाडो गर्मी सबैलाई हुने। यो हुडी छ नयाँ आएको आज। यो स्वेट सर्ट पनि है आज आएको यो आजै। अनि यहाँ छ अर्को स्पेसल आइटम, यहाँ छ स्पेसल आइटम अर्को के छ भने ल यस्तो दामी विन्डचिटर भित्र नेट भएको, यस्तो दामी विन्डचिटर चाहिँ भित्र नेट भएको चाहिँ जम्मा 500 रुपियाँ। फेरि यो 500 मात्रै, साइज XL, double XL, 3XL छ, लिएर आएको छौँ। अनि त्यही हो गाइज। अनि अब सामानहरू यहाँ मिलाउनु पर्नेछ, भद्रगोल छ त।
पोहोर अनि यो हुडी चाहिँ, यस्तो हुडी चाहिँ 1250मा बेचेको थिएन। यसपालि दसैँमा चाहिँ हामी 1000मा मात्र बेच्नेवाला छौँ यो हुडी। अनि आज आएको यो पनि हो, यो हुडी प्रिन्टेड है, पुरै केटाहरूलाई मनपर्ने खालको। यो अनि स्पेसल यो भन्छ अरे के अरे होलसेलको मान्छेले, के हो हेर्दाखेरि त अलिक चटक्कै छ त, किसिमै छ त बेबी, किसिमै छ त यो त। हजुर हजुर। होइन, के चाहिने?
ट्र्याक सेट छ त पातलो?
यसको त छैन होला।
छैन? यो सुरुवाल मात्रै हो?
सुरुवाल मात्रै।
माथिबाट कहाँ आयो? माथिबाट सुरुवाल मात्रै आउँदो रहेछ कि?
सेट छ तर अर्को यस्तो छ भन्छ, यस्तो यसको सेट छ,
त्यस्तो हुँदैन।
यस्तो छ, अरू छैन सेट। अनि यस्तो ज्याकेटमा पनि नयाँ डिजाइन आएको थियो आज, खै कहाँ छ? अनि लगाइन्छ। अनि यसमा पनि, हाम्रो यसमा पनि आइसकेको छ है ज्याकेट, विन्डचिटर ज्याकेट, यस जालीसाली भएको। यो दसैँ तिहारसम्म लाउन मिल्छ टक्क। फिनिसिङहरू एकदम फाइन छ। साइज 3XL, XXL, XL। यो भिन्टेज चाहिँ हामीले बेचेकै थिएनौँ क्यारे पहिला, तर अब लास्ट लास्टमा सस्तो पारेर ल्याइरहेछौँ। दसैँको लागि मात्र बेच्ने हो, त्यस पछाडि पाउँदैन पाउँदैन होला। अनि स्पेसल छ यो, यो 1000 रुपियाँ, 1000 रुपियाँमा यो पुरै ब्रान्डबाटै लोगोबाटै हेरिहाल्नु तपाईँहरू। यस्तो ज्याकेटहरू अनि हाम्रोमा फेरि 500 रुपियाँ मात्रै हो। यो 500 रुपियाँ, यो सर्ट कट सेट, सर्ट र कट्टु गरेर 1000 रुपियाँ, यो पनि 1000 रुपियाँ सेटकै। यो टी सर्टहरू 500। कुन खोला त? हामीले त्यो महँगोवालामा त यो कलर त हालेकै छैन नि, हाले त छैन, यो कलर थिँदै थिएन। यो 1250मा बेच्ने हुन्छ होला। अनि यो पनि 500, त्यो पनि 500, त्यो कुनाको पनि 500। त्यहाँ छ फेरि हाम्रो यस्तो छ फेरि, यस्तो नि 500 फेरि, यस्तो नि 500 फेरि।
यो प्रिन्टेड सबै 1250को हो?
हो। अनि यहाँ ट्राउजरहरू चाहिँ 750 रुपियाँ जम्मै। यस्तो छ फेरि हाम्रो फेरि पुरै मार्केट फेरि। के हो फेरि किसिम किसिमको छ फेरि यहाँ फेरि। ल यस्तो ट्रेकिङ ट्राउजरहरू पुरै वाटरप्रुफ, विन्डप्रुफ, 1000 रुपियाँ मात्रै छ फेरि। यो 1000 रुपियाँ बेचेको थियो अस्ति अस्ति, अब दसैँमा यो बेच्नुपर्छ, 800 जतिमा बेच्नुपर्छ यो। यो ल, यो आज आएको मालहरू।
हो।
त्यही हो के, त्यसकै हो लटको। ल गाइस, त्यस्तै हो भिडियोहरू। अब होलसेलमा खिच्न भएन, यता आएर अलिअलि खिचेको छौँ, हाल्छौँ कि हाल्दिनौँ चाहिँ थाहा छैन यो। अब त्यस्तै छ।
अलि ढाड दुखिरह, धेरै पछि बाहिर निस्केको, ठिकै छ, तर सक्छु भनेरै थाहा भएरै त्यस्तो केही नहोला भनेर गएको, बिस्तारै गएको हो, ठिक छैन। बेबी खाजा खाजा खाऊ, खाजा खाऊ, खाऊ, भोक लागेन? मैले त सातु चनाको सातु खाएर आएको। ल गाइज, हाम्रो चाहिँ अहिले पसलहरू टक्क मिलिसकेको छ, यस्तो टक्क भइसकेको छ, यता यस्तो छ। अनि अझै यहाँ सरसफाइहरू चाहिँ गर्नै बाँकी छ धेरै। अनि त्यही हो, अब म चाहिँ ओभरै ढाड दुख्यो, अब यहाँ बस्नलाई अलिक गाह्रो होला जस्तो। अनि म चाहिँ जान्छु। अब बेबी चाहिँ बस्छिन्, बेबीले यहाँ अब यहाँ सेलको सामानहरू मिलाउँदैछिन्, बस्छिन्। अब म चाहिँ जान्छु। अनि यता अब होलसेल गरेर सामानहरू ल्याएँ, यताउति भारीहरू यताउति गर्दा गर्दा ट्याक्सीले फेरि रिसाएर यताउति गरेर त्यस्तै अब बेबी बम भइसकेको थियो। अनि अब चाहिँ हामी मिलिसकेको छौँ, मैले फकाइसकेको छु।
झुटो चाहिँ किन बोलिस्?
अनि मिल्यौ त, हामी मिलेनौँ।
अनि फकाएको के फकाएको?
अनि नत्र मैले आइसक्रिम ल्याइदिएको होइन। अनि हामी मिलिसकेको छौँ। अब यो भ्लग यहाँ एन्ड हुन्छ होला। अनि मेरो चाहिँ ढाड दुख्यो, अनि अब बेल्ट त लगाएको छ, त्यही पनि ढाड दुख्यो। अब म चाहिँ जान्छु घर। बेबीले अब यहाँ कति हुन्छ त्यही अलिअलि व्यापार गर्दै गर्छिन्। अनि अलि झ्याप्पो धेरै बेचेर आऊ ल, पैसा पनि कमाएर लिएर आऊ ल।
ल।
ल, अनि अब म चाहिँ जान्छु। यो अझै यत्रो धेरै सफाहरू गर्नु छ, म पनि गर्ने थिएँ, तर अब यहाँ ढाड दुखा दुखी गर्छ। यो ट्राउजर नि एउटा झुन्ड्याउ यो बेबी, यो हजारकोमा। ए तर अस्तिकै छ क्यारे त्यो पातलो एउटा झिकेर मोटो झुन्ड्याउ त त्यसमा बेबी, उ त्यो यहाँ। अनि योहरू ट्याक्क टुक्क पारेर ल त्यही गाइज। अनि अब म घर जान्छु। यो भिडियो यहीँ एन्ड गरौँ। ल अहिलेसम्म भिडियो हेरिदिनु भयो, thank you so much सबैलाई। अनि ल बाई बाई बेबी, बाई भनिदिउ।
Bye bye.
ल।